नेपाली कांग्रेस पार्टी भनेको प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। केपी ओली सरकारको निरङ्कुशता जुन किसिमले ढल्यो र ढाल्नका लागि चाहिँ जुन खालको शक्तिहरू चाहिँ एक आपसमा मिले र त्यो चाहिँ मुलुकका लागि राम्रो छ र मुलुकलाई त्यो चाहिँ गठबन्धनले एउटा निचोडमा पुर्याएर देशका लागि चाहिँ राम्रै गर्छ।
मान्छेको विचार त भन्न सकिँदैन। अहिलेलाई चाहिँ नि उसले त्यो पक्षपात गरेर जस्तो लाग्दैन। उसले कुनै पनि पार्टी नहेरेर सबको समग्रमा विकास गर्छ भन्ने मलाई विश्वास छ।
खालि त्यो वालहरू मात्रै उठाएको देखिन्छ, बाटो उहाँले भने जस्तै एक किलोमिटर पनि पिच भएको छैन। स्थानीय जनताले नै चाहेको मान्छे आउँदैन। जो मान्छे राम्रो छ त्यो मान्छे पार्टीले चिनेको हुँदैन, स्थानीय जनताले चिनेको हुन्छ किन। त्यहीँको मान्छेले दिएर आउने मान्छे राम्रो हुन्छ। तपाईँको त्यो पार्टीले दिने कस्तो हुन्छ, पार्टीमा जो हाबी हुन्छ, जसले पार्टीमा राम्रो चिनेको हुन्छ, अब सभापतिहरूलाई उहाँले पाउनुहुन्छ। अनि त्यो मान्छेले हामी पार्टीमा लागेको मान्छेले बाध्य भएर भोट दिनुपर्ने हुन्छ। राम्रो होस् नराम्रो होस् त्यो मतलब भएन त्यसमा त। मेयर उपमेयर हुनुहुन्छ नि होइन, उहाँहरूको चाहिँ पार्टीले जितेको ठाउँमा चाहिँ बढी पैसा गएको देखिन्छ।
दिनका दिन अब युवाहरू अब विदेशी आएका छन् होइन, रोजगारी राम्रो अवस्था छैन। अब उहाँले त्यो सम्बन्धी पनि उहाँले केही कार्यक्रमहरू चाहिँ।
पाउनेले राम्रो पाए, राम्रा मान्छेले पाएनन्, अब हाम्रा मान्छेले पाए।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। हामी विभिन्न जिल्लामा विभिन्न पार्टीहरूको विभिन्न ठाउँमा गएर जनताको आवाज लिने क्रम जारी नै छ। स्थानीय चुनाव नजिकै छ, धेरै ठाउँमा जनताहरूको आवाज जस्ताको त्यस्तै पनि तपाईँहरूलाई हामीहरूले देखाइसकेका पनि छौँ। साँच आज हामी भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिका वडा नम्बर 4 को, जहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसबाट चाहिँ बलबहादुर श्रेष्ठज्यू चाहिँ आज अध्यक्षमा, वाडा अध्यक्षमा उठिसक्नु भएको अवस्था छ। साँच्चै चाँगु नारायण वाडा नम्बर 4 मा उहाँले त्यस्तो काम के गर्नुभएको थियो हिजोको दिन, आज उहाँलाई वाडा अध्यक्षको टिकट दिएको छ। हिजोको प्रतिनिधिले त्यो चाँगु नारायण 4 वाडा नम्बर 4 मा स्थानीय व्यक्तिहरूले पाउनुपर्ने सेवा सुविधा जुन उहाँहरूले एउटा एजेन्डा लिएर आउनुभएको थियो, त्यो एजेन्डा त्यहाँका जनताले पाए कि पाएनन्, यिनै समसामयिक विषयमा रहेर आज हामी जनताको आवाज लिन गइरहेका छौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको परिचय पाउनु।
म विनोद उपाध्याय कुइकेल हो।
हजुर,
म नेपाली काङ्ग्रेसको भक्तपुरको यो पूर्व जिल्ला सदस्य, नेपाल तरुण दलको भक्तपुरको पूर्व जिल्ला अध्यक्ष पनि हुँ। म चाँगुनारायण 4 मा बस्छु।
आज तपाईँहरूले बलबहादुर श्रेष्ठज्यूको वडा नम्बर 4बाट नोमिनेसन उहाँको परिसकेको छ, वडा अध्यक्षको टिकट पाइसक्नु भएको छ होइन?
हजुर हजुर हो।
साँच्चै उहाँले आज चाँगु नारायण 4मा जुन उहाँले टिकट पाउनु भएन, पाउनुपर्ने कारण के थियो त्यस्तो जहाँ उहाँले नै पाउनुपर्ने तपाईँहरूले मान्यता राख्नुभएको?
यस्तो हुन्छ, अब हाम्रो नेपाली कांग्रेस पार्टी भनेको प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। यसमा अब पार्टीले केन्द्रीय समितिले निर्णय गरे अनुसार यसमा चाहिँ यो टिकट वितरण गर्ने एउटा विधि र प्रक्रिया छ। त्यो र विधि र प्रक्रिया अन्तर्गत अब विभिन्न वडाका साथीहरूले आफ्नो इच्छा दर्शाउनु भयो र त्यसलाई निर्णय गर्ने अधिकार नेपाली काङ्ग्रेसको भक्तपुर जिल्लाको क्षेत्र नम्बर 1 को संसदीय समितिलाई थियो र उहाँले त्यो अधिकार प्रयोग गरेर नेपाली कांग्रेस भक्तपुर नेपाली काङ्ग्रेसको चाँगुनारायण नगरपालिकाको वडा नम्बर 4 को नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार लड्नको लागि उहाँलाई चाहिँ टिकट दिनुभयो र त्यो अनुरूप उहाँले टिकट पाउनुभयो।
यहाँ तपाईँहरूको गठबन्धन छ कि छैन?
यहाँ गठबन्धन छैन अहिले हाम्रो।
किनभने तपाईँहरूलाई नेपाली काङ्ग्रेसलाई पनि धेरै तपाईँहरूकै कार्यकर्ताहरूले के भनिरहेछ भने केन्द्रले नगर्नुपर्ने गल्ती गर्यो, गठबन्धन नगर्दै गए हुन्थ्यो। हाम्रो त्यसै पनि पार्टी एक त देशकै पहिलो पार्टी हो, एउटा मूल पार्टी, मूलधारको पार्टी हो। यो गठबन्धनले गर्दा हामी कार्यकर्तालाई एउटा झमेलामा पारिदिएको छ, हामीले हिजो गरेको देनबाट हामीहरूलाई टाढा पारिदिएको छ पनि भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
यस्तो हुन्छ, यो अब कतिपय कुराहरू अब राष्ट्रिय परिस्थिति जुन निर्माण भयो, केपी ओली सरकारलाई, केपी ओली सरकारको निरङ्कुशता जुन किसिमले ढल्यो र ढाल्नका लागि चाहिँ जुन खालको शक्तिहरू चाहिँ एक आपसमा मिले र त्यो चाहिँ मुलुकका लागि राम्रो छ र मुलुकलाई त्यो चाहिँ गठबन्धनले एउटा निचोडमा पुर्याएर देशका लागि चाहिँ राम्रै गर्छ भन्ने हिसाबले चाहिँ त्यो गठबन्धनलाई कन्टिन्यू गर्नका लागि, निरन्तरता गर्नका लागि यो तल ग्रास रुटकै लेभलमा चाहिँ एक आपसमा चाहिँ समन्वय गरेर अगाडि बढ्दाखेरि चाहिँ बृहत्तर हित हुन सक्छ भन्ने पार्टीले देख्यो र त्यही अनुरूप चाहिँ के अरे पार्टीको केन्द्रीय समितिको निर्णय गरेर चाहिँ त्यसै अनुरूप चाहिँ भएको छ। अब कतिपय ठाउँमा गठबन्धन भएको पनि छ, कतिपय ठाउँमा गठबन्धन भएको पनि नभएको अवस्था पनि छ। र अब साथीहरू जहाँ जहाँ गठबन्धन भएको छ त्यो अनुसार लाग्नुहुन्छ, जहाँ गठबन्धन भएको छैन त्यहाँ चाहिँ हामीले मित्रवत प्रतिस्पर्धा पनि गर्ने भनेर भनेका छौँ। त्यो लोकतन्त्रको ब्युटी पनि हो। अब त्यही नै हो।
तपाईँहरूलाई त के भन्छ भने नेपाली कांग्रेस भनेको त्यस्तो पार्टी हो जसले प्रजातन्त्र ल्याउनमा मेन भूमिका खेल्ने पार्टी पनि तपाईँहरूकै हो। आज तपाईँहरूकै पार्टीले गणतन्त्र लोकतन्त्रवादीसँग चाहिँ गठबन्धन गर्दाखेरि प्रजातन्त्रलाई कुठाराघात त भएको होइन भनेर तपाईँहरूकै कार्यकर्ताले पनि भनिरहेको अवस्था छ।
यस्तो हो, यो कस्तो भने 62-63 पछि नेपाली काङ्ग्रेसकै अगुवाईमा नेकपा माओवादीले हतियार बोकेर देशमा त्यत्रो अशान्ति थियो, द्वन्द्व थियो, त्यसलाई चाहिँ के अरे अन्त्य गर्नका लागि माओवादीसँग 12 बुँदे सम्झौता गरेर उसलाई पनि प्रजातन्त्र र लोकतन्त्रका प्रति प्रतिबद्ध बनाएर ल्याइसकेपछि अब योभन्दा अगाडिको एउटा इलेक्सन फेस गरेर संसदीय व्यवस्थामै माओवादीले अहिले अभ्यास नै गरिसकेको छ। त्यसकारण हिजोको एमालेको इतिहास भन्ने हो भनेदेखि पनि त्यही नै हो। उनीहरू पनि के भनेपछि यो के अरे एकतन्त्रीय शासनमै विश्वास गर्ने पार्टी हो। त्यति बेला पनि 46 सालमा चाहिँ सर्वोच्च नेता गणेश मानसीको चाहिँ अगुवाईमा के अरे उहाँहरूसँगै सहभागी हुनुभयो र उहाँहरूले पनि यो संसदीय व्यवस्थामा भाग लिने क्रममा चाहिँ त्यो जुन खालको चाहिँ के अरे यो समय चाहिँ के अरे व्यतीत गर्नुभएको छ त्यसमा पनि उहाँहरू जसरी परिपक्व हुँदै आउनुभएको छ। त्यसै गरी अब नेकपा माओवादीलाई पनि आइसोलेट गरेर जान सक्ने अवस्था चाहिँ अहिले छैन। त्यो पनि एउटा चाहिँ के भनेपछि मेजर शक्ति हो र त्यसलाई पनि के अरे प्रजातन्त्रका खातिर लोकतन्त्रका खातिर चाहिँ सँगै लिएर जान सकिन्छ भनेर भनेदेखि त्यसका लागि चाहिँ हामी चाहिँ त्यो ओपन छौँ भनेर भन्ने कुरो नै हो। त्योभन्दा बाहेक त अरू केही होइन नि।
गएको चुनाव स्थानीय चुनावमा पनि तपाईँहरू गठबन्धनमै हुनुहुन्थ्यो, त्यतिखेरको गठबन्धनमा पनि यिनै पार्टीहरू थिए होइन?
हजुर,
स्थानीय चुनाव पछाडि प्रदेश र सांसदको चुनावमा तपाईँहरूलाई धोका दिएको थियो यही पार्टीले।
अब पार्टीले धोका दिएको दृष्टान्त छ, इतिहास दृष्टान्त छ होइन।
इतिहास त छ नि त, भोलिको दिन दिँदैन भन्ने के छ?
भोलिको दिन दिँदैन भनेर चाहिँ कसैले त्यो ग्यारेन्टी गर्न सक्दैन, त्यो कुरो पक्कै हो। अब अहिले हामीले तत्काल चाहिँ हेर्ने भनेको के भन्छ, तत्काल उसले गरेको जुन व्यवहार छ, जुन उसले के अरे लोकतन्त्रका प्रति र गणतन्त्रका प्रति जेसमा के अरे 62-63 को आन्दोलनले स्थापित गरेका कुराहरूलाई मानेर जाने कुराहरूमा उहाँको जहाँसम्मको कमिटमेन्ट छ त्यहाँसम्म चाहिँ के भनेपछि हामीले विश्वास गर्दै जाने हो। यो राजनीति भनेर भनेको फेरि अब यो आज एक थरी भयो भोलि अर्को थरी हुन सक्दैन भन्ने कुरो पनि होइन। सम्भावनाको खेलहरू जीवित नै रहन्छ होइन। अब यसलाई यसरी हेर्दाखेरि उपयुक्त होला।
चाँगुनारायण नगरपालिका वडा नम्बर 4 का हिजोको प्रतिनिधि कस्तो थियो एकचोटि प्रश्न पारिदिनुहोस् त।
हिजोको प्रतिनिधि नेकपा एमालेका प्रतिनिधि मेरा साथी नै हुन् बुद्धि महर्जन। अब उहाँलाई जनताले म्यान्डेट दिए होइन र त्यो म्यान्डेट उहाँले लिनुभयो र 5 वर्षमा चाहिँ उहाँले मैले अघि भर्खर पनि केही साथीहरूसित कुरा गरेँ, चाँगुनारायण नगरपालिकाको वडा नम्बर 4 मा तपाईँहरू मिडियाहरू पुग्नु भएको छ कि छैन, तर त्योभन्दा अगाडिको तपाईँहरूसित केही पिक्चराइज छ भनेर भनेदेखि तपाईँहरूले त्यो फरक छुट्याउन सक्नुहुन्छ। के थियो भनेर भनेदेखि चाँगुको त्यो जुन हाम्रो फेरि फेरि एउटा भूगोल छ, त्यो भूगोलमा नेपाली काङ्ग्रेसले हिजो जुन संरचना खडा गरेको थियो सडकको संरचना, त्यो सडकको संरचनामा कुनै त्यो चाँगु टोटल वडाभरि एक ठाउँमा पनि उहाँले चाहिँ के पिच गरेको अवस्था छैन होइन। त्यो अब म भौतिक संरचनाको कुरा गर्दाखेरि अब चाहिँ के अरे त्यहाँ रहेका विद्यालय, स्वास्थ्य, शिक्षाको सवालमा हो भनेर भनेदेखि त्यहाँ नेपाली काङ्ग्रेसकै अगुवाईमा चाहिँ के अरे त्यो हुचिल ढुङ्गामा त्यत्रो के अरे त्यो स्वास्थ्य केन्द्र स्थापना भएको छ, त्यो नेपाली काङ्ग्रेसले गरेको छ। त्यहाँ भएको जो चाँगुनारायण वडा नम्बर 4 मा जे जति बाटो खनिएका छन् त्यो सबै त्यो तत्कालीन नेपाली काङ्ग्रेसको त्यो इतिहास बोकेका आदरणीय के अरे जानकी प्रसाद कुइकेल हुनुहुन्थ्यो र उहाँको चाहिँ त्यति बेला गाविस अध्यक्ष हुँदाखेरि जुन उहाँले चाहिँ त्यो संरचना खडा गर्नुभयो त्यो संरचनामा उहाँले केही गरेको तपाईँले त्यो पाउनुहुन्न। तपाईँले आज गएर त्यो चाहिँ के भन्छ तपाईँको क्यामेराहरूलाई चाहिँ तपाईँले त्यहाँ दर्शाउनु भयो भनेर भनेदेखि उहाँले विकासको क्षेत्रमा उहाँले त्यस्तो कुनै योगदान गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो मिडियाले गएर सरसर्ती हेर्दा पनि थाहा हुन्छ र आम पब्लिकले पनि त्यो भनि नै राखेका छन्। अब त्यो
जस्तै आज हामीहरूले बलबहादुर श्रेष्ठज्यूलाई जसरी उम्मेदवारी दिएको देख्यौँ र उम्मेदवारी पाइसकेको पनि अवस्था छ वडा नम्बर 4 ले।
हजुर हजुर,
उहाँले कस्तो खालको प्रतिबद्धता लिएर आउनुभएको छ कि जनताले उहाँलाई विश्वास गर्नुपर्ने?
नम्बर एक त के भन्छ, हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्ने हो होइन। अब यो एउटा डेमोक्रेटिक कमिटमेन्ट पनि हो, हाम्रो यो प्रजातन्त्रप्रतिको प्रतिबद्धता पनि हो, स्थानीय चुनावहरूमा भाग लिने र अनिखेरि यो लोकतन्त्रको ब्युटीलाई सघाउने एउटा प्रक्रिया हो। र दोस्रो कुरो चाहिँ के भनेपछि हिजो भर्खर हाम्रो पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। यो केन्द्रले घोषणापत्र जुन सार्वजनिक गरेको छ त्यो हाम्रो मेन थिम हो। त्यसलाई आधार मानेर अब हामीले गर्ने भनेर भनेको के हो भनेदेखि त्यहाँ भएको स्थानीय जनता, हामी स्थानीय सरकार हो, स्थानीय जनताहरूको आवश्यकता विशेष गरी सेवाको क्षेत्रमा र विकासको क्षेत्रमा होइन, वडाको अध्यक्षको हैसियतले जति गर्न सकिन्छ त्यो एक्सट्रिम दिने प्रयास गर्ने हो। अब त्यसका प्रायोरिटीहरू के हुन सक्छन् त्यो वडा अध्यक्षजीले पनि अब आफूले चाहिँ कल्पना गर्नुभयो होला, गर्नुभएको होला होइन। म चाहिँ के भनेपछि एउटा पार्टीको त्यहाँको लिडर्सको हैसियतले उहाँलाई कोअपरेट गर्छु र त्यो त्यहाँको पब्लिकले पाउने सेवा र सुविधा जुन छ त्यसमा चाहिँ के अरे हामीले के गर्न सक्छौँ त्यसका लागि हामीले चाहिँ निर्वाचनमा विजयी भयौँ भनेर भनेदेखि साथीहरूलाई र मासमा गएर भन्ने कुराहरू हामीसित छन्, त्यो कुरा राखौँ न।
म अन्तिम प्रश्न एउटा हजुरलाई जोड्न चाहेँ। हिजोका प्रतिनिधि हामीहरूले ठेकेदार पायौँ, हामीहरूले हामीहरूको पक्षको प्रतिनिधि पाएनौँ, पार्टीको मात्रै प्रतिनिधि पायौँ, जनताको प्रतिनिधि पाएनौँ भन्ने धेरै ठाउँमा हामीहरूले जनताको गुनासो लिएका थियौँ, उहाँहरूको त्यो गुनासो थियो। तपाईँहरूको पार्टीले भोलि जितो भने नेपाली कांग्रेसको प्रतिनिधि पाउनेछ कि वडा नम्बर 4 का जनताको प्रतिनिधि पाउनेछ, वडा नम्बर 4 कै जनताले सेवा सुविधा पाउनेछ?
तपाईँको यो प्रश्न चाहिँ गम्भीर प्रश्न हो होइन। अब हाम्रो चाहना, हाम्रो चाहिँ मैले अब नेसन वाइड नै जवाफ दिन्छु, मैले यो वडा स्तरमा भन्दिनँ। राजनीतिमा जुन यो पार्टी ऊ पार्टी भनेर भन्ने कुरो रहेन, राजनीतिमा जुन खालको प्रवृत्ति हाबी भएको छ त्यसलाई चिरेर जानुपर्ने चाहिँ आवश्यकता छ। नभएदेखि हाम्रो देशको राजनीतिक भविष्य चाहिँ अस्थिर र अन्यल नै छ र देशले खासमा आशा गर्ने खालको चाहिँ राजनीतिक घटनाहरू विकसित भइरहेको चाहिँ मैले व्यक्तिगत रूपमा पाउन्न। अब दोस्रो तपाईँलाई म भन्छु, दोस्रो कुरो चाहिँ अब अहिले जसले चाहिँ क्यान्डिडेट पाउनु भएको छ बलबहादुर श्रेष्ठ, उनको पृष्ठभूमि चाहिँ के भन्छ म चाहिँ भक्तपुर तरुण दलको चाहिँ के अरे नेतृत्व गर्दाखेरि मेरो आफ्नै पहलमा उहाँ तरुण दलको चाहिँ के अरे चाउ गाउँको अध्यक्ष हुनुभयो हो र अनिखेरि उहाँको नेपाली काङ्ग्रेसप्रतिको प्रतिबद्धता पनि छ, निष्ठामा पनि छ र उहाँ त्यो खालको व्यवसायी पनि होइन र मेरो चाहिँ अन्य साथी हो, मित्र हो होइन, मेरो आफ्नो कार्यकर्ता पनि हो। त्यस हिसाबले उहाँ नेपाली काङ्ग्रेसकै प्रतिनिधि हो र नेपाली काङ्ग्रेसले नै कै पार्टीकै प्रतिनिधिको रूपमा चाहिँ उहाँलाई मैले ग्रहण गर्छु र त्यही आचरणमा उहाँले चाहिँ बसेर काम गर्नुहुन्छ भनेर पनि मैले विश्वास गर्छु। धन्यवाद।
भनेपछि वडा नम्बर 4 को जनताले हाम्रो बलबहादुरजीले जित्नुभयो भने समग्र जनताकै उहाँ प्रतिनिधि हुनुहुन्छ होइन?
एकदम एकदम पक्का।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, म रामकृष्ण पोखरेल, वडा नम्बर 4।
तपाईँ पनि वडा नम्बर 4 कै हुनुहुँदो रहेछ। आज बलबहादुर श्रेष्ठज्यूले नोमिनेसन गरेर पनि टिकट पाइसक्नु भएको छ। चाँगुनारायण 4ले आज बलबहादुर श्रेष्ठलाई नै रोज्नुपर्ने कारण के?
होनहार व्यक्ति हो, समाजसेवी हो। ऊ चाहिँ वनको पनि अध्यक्ष छ, दोहोऱ्याएर पनि वनको चाहिँ हामीले नै सर्वसम्मतिबाट दोहोऱ्याएर नै गराएको हो। वन पनि हरियाली बनाएको छ। समाजमा जताततै भिज्ने केही गरौँ भन्ने भावनाको भएको हुनाले हामीले चाहिँ नि उसले केही गर्छ, केही गरेरै देखाउँछ भन्ने उसले चाहिँ नि उसलाई रोज्यो।
सम्भावना पुरै देख्नु भएको छ।
ए बहुमतले जित्छ।
यहाँ त हिजोका प्रतिनिधि ठेकेदार मात्रै पायौँ हामीहरूले, जनताको प्रतिनिधि पाएनौँ। स्थानीय स्तरमा जनताको प्रतिनिधि आइदिनु पर्ने हो, वार्ड अध्यक्ष होस्, मेयर होस् या उपमेयर होस्, गाउँपालिका अध्यक्षहरू हुन् भन्ने नेपाली जनताको गुनासो छ क्या हिजोको प्रतिनिधिबाट। अब भोलिको प्रतिनिधिबाट त्यो हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई? तपाईँ त एउटा मतलब एकदम वयस्क पनि हुनुहुन्छ, यो राजनीतिक खेलमा तपाईँ चाहिँ धेरै भिजी पनि सक्नुभएको छ, सम्भावना के देख्नुहुन्छ?
अब मान्छेको विचार त भन्न सकिँदैन। अहिलेलाई चाहिँ नि उसले त्यो पक्षपात गरेर जस्तो लाग्दैन। उसले कुनै पनि पार्टी नहेरेर सबको समग्रमा विकास गर्छ भन्ने मलाई विश्वास छ।
100% जित्ने पनि 100%।
100%। ए मजा छ।
हजुरको परिचय पाउन।
मेरो प्रेमलाल भडेल, चाङ्गु 4।
हजुरले आज बलबहादुर श्रेष्ठलाई नै रोज्नुपर्ने कारण के? हिजोको प्रतिनिधि कस्तो पाउनुभयो?
अब हिजोको त हामीले अहिलेसम्म हेऱ्यौँ होइन सर, अब पार्टीले दिएका मान्छेहरू उहाँहरूले भन्नुहुन्छ हामीले गरेका छौँ भन्छौँ, हामीले गरेको देखेको छैन होइन, देखिने गरी काम गर्नु भएको छैन। अब अहिलेको जुन हुनुहुन्छ उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ, मेन कुरा समाजसेवी हो कि योभन्दा 10-15 वर्ष अगाडि नै समाजको लागि काम गरेर अरू कुनै क्षेत्रमा काम गरेको छैन त्यो बलबहादुर श्रेष्ठ। अब उहाँले राम्रो गर्नुहुन्छ भनेर हामी सबैले होइन मानेर उहाँलाई दिनुपर्छ भनेर हामीले पार्टीमा रिक्वेस्ट गऱ्यौँ, उहाँ पार्टीले पनि त्यो अनुसार उहाँले दिनुभयो होइन। अब हामी सबै मिलेर उहाँलाई विजय गराउनु छ।
अर्को एकजना पनि प्रतिनिधि हुनुहुन्थ्यो, उहाँले छोड्नु भएको रहेछ। साँच्चै उहाँले आफ्नै आत्मादेखि नै छोडेर उहाँलाई सघाउँछु भनेर लाग्नु भएको छ या भोलिको दिन उहाँ स्वतन्त्रता उठिदिने होइन, के छ सम्भावना?
त्यो त हामीले भन्न सकिँदैन सर, उहाँको कुरा हो होइन। तर पार्टीले टिकट दिइसकेपछि त्यो मान्छेले सबै मिलेर मान्नुपर्छ। एकजनाले पाउने हो, सबैले उम्मेदवार दिने पाउने होइन। जसले पाए उहाँलाई पार्टीकै सदस्य हो भने उहाँले मान्नै पर्छ, उहाँलाई सहयोग गर्नै पर्छ। भोलि आफू पनि लड्नु छ भने, होइन भने बाहिरबाट स्वतन्त्र दिन सक्नुहुन्छ उहाँ।
तपाईँहरूको ठाउँ त एउटा पर्यटक क्षेत्र पनि विस्तार गर्न सक्ने ठाउँ हो। हिजोको प्रतिनिधिले पर्यटन क्षेत्रको लागि केही गरेको थियो थिएन?
पर्यटन क्षेत्रलाई गरेको देखिँदैन, केही पनि गरेको देखिँदैन, केही पनि।
किनभने त्यहाँ त एउटा प्रसिद्ध मन्दिर पनि छ, चाँगुनारायणको मन्दिर भनेको।
मन्दिर हो चाहुँदा विश्व सम्पदा सूचीमा परेको छ होइन, त्यस्तो चाहिँ देखिने गरी गरिएको छैन होइन।
हजुर,
अब विकास निर्माणको काम मैले भनिहालेँ, अब खालि त्यो वालहरू मात्रै उठाएको देखिन्छ, बाटो उहाँले भने जस्तै एक किलोमिटर पनि पिच भएको छैन चाँगुनारायण चारमा। अब उहाँले गर्ने मान्छे गरेको छु भन्छ त्यो।
फिल्डमा हेऱ्यो भने त भरे 600 किलोमिटर पनि हुनसक्छ नि त।
हजुर,
यो देशमा त फिल्डमा त्यो भूगोलमा नभए पनि कागजमा हेऱ्यो भने त 600 किलोमिटर भएको हुन देख्न सकिन्छ नि।
कागजमा हुन्छ, हामी देखिने गरी भयो भने त्यसलाई विकास मान्न सकिन्छ होइन। हाम्रो आँखाले नदेख्नेलाई त्यहाँ कागज हामी हेर्न जाने हाम्रो अधिकार छैन। हामी देखिने त त्यहाँ फिल्डमा हेर्ने हो नि, फिल्डमा
तपाईँले हिजोको प्रतिनिधिसँग हामी खुसी छैनौँ, उहाँले जुन हिजो प्रतिबद्धता जनाएका कुराहरू जस्तै शिक्षाको लागि हामी क्रान्ति गर्छौँ, स्वास्थ्यको लागि गर्छौँ, कृषिमा हामी चाहिँ क्रान्ति गर्छौँ भन्ने एजेन्डाहरू हिजोका प्रतिनिधिबाट पनि थिए। आज त्यो कसैले पाएको देख्दैनौँ। तर नेपाली जनताले स्थानीय प्रतिनिधिहरूलाई खबरदारी चाहिँ किन गर्न सक्दैन रहेछ क्या?
अब यो यस्तो पनि छ सर। अब हामी अहिलेसम्म अब यो 46 सालदेखि भनौँ न हामी थाहा पाएदेखि पार्टीमा संलग्न भएर आएको छ होइन। जबसम्म यो टिकट स्थानीय स्तरमा पार्टीले टिकट बाँड्ने सिस्टम हुन्छ तबसम्म राम्रो मान्छे आउने सम्भावना धेरै कम हुन्छ। स्थानीय जनताले नै चाहेको मान्छे आउँदैन। जो मान्छे राम्रो छ त्यो मान्छे पार्टीले चिनेको हुँदैन, स्थानीय जनताले चिनेको हुन्छ होइन। त्यहीँको मान्छेले दिएर आउने मान्छे राम्रो हुन्छ। तपाईँको चाहिँ पार्टीले दिने कस्तो हुन्छ, पार्टीमा जो हाबी हुन्छ, जसले पार्टीमा राम्रो चिनेको हुन्छ, अब सभापतिहरूलाई उहाँले पाउनुहुन्छ। अनि त्यो मान्छेले हामी पार्टीमा लागेको मान्छेले बाध्य भएर भोट दिनुपर्ने हुन्छ। राम्रो होस् नराम्रो होस् त्यो मतलब भएन त्यसमा त, जनताको मान्छे त होइन त्यो त। त्यो जबसम्म स्थानीय स्तरमा पार्टीको कुनै पनि हाबी हुनु हुँदैन, जनताकै हाबी हुनुपर्छ।
त्यही त, स्थानीय स्तर भनेको त जनताको लागि हो।
त्यो पार्टीले टिकट दिने सिस्टम हुनै हुँदैन, यो कुनै हालतमा यो खारिज गर्नुपर्छ पार्टीमा स्थानीय स्तरमा। तर संसदमा चाहिँ प्रदेशमा चाहिँ पार्टीको टिकटबाट चुनाव लड्नु ठिक छ होइन, स्थानीयमा हुँदैन। हाम्रो राम्रो मान्छे उहाँले चिन्नुहुन्न, जसले गाउँमा विकास गर्छ त्यो मान्छे उहाँले चिनेकै हुँदैन। अहिले यसपालि अब कसरी चिन्यो थाहा भएन,
यसपालि तपाईँहरूको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 ले जनताले चिनेको व्यक्ति पाएको छैन त।
पाएको छ यसपालि। हजुर, वडा अध्यक्षमा पाएको छ हामीले।
मेरो अर्को प्रश्न हजुरलाई, तपाईँ हामीले स्थानीय स्तरमा कर तिर्छौँ होइन, त्यो करको दुरुपयोग भए जस्तो लाग्दैन? र कर तिरे बापत तपाईँहरू बोल्न चाहिँ किन सक्नुहुन्न?
कर तिरेबार हामीले बोलेका छौँ सर। चाँगुमा अब हामीले चाहिँ फोहोर उठाए बापत पनि 300 रुपियाँ तिर्नुपर्छ, जबकि त्यहाँको मान्छे त्यो 300 तिर्ने हैसियत छैन कि। कम मान्छेले सायद चाँगु हाम्रो 4 नम्बर वडामा 10, 15, 20 घर कतिले मात्रै तिरेको छ कि होइन, त्यो सक्दैन। अब कर जहाँ चाहिँ बढाएको छ नि, सरकारले बढाएपछि हामीले त बाध्य भएर तिर्नुपर्छ, नत्र त हाम्रो काममा बाधा पुग्छ होइन। अब उहाँहरूले भन्ने बेलामा चाहिँ करमा हामी छुट दिन्छौँ भनेर भन्नुभयो, जुनसुकै पार्टी आए पनि त्यही कुरा गर्नुहुन्छ नि होइन। करको दायरा चाहिँ बढाउने, पैसा चाहिँ घटाउनु भएको छ नि, तर अब करै बढाएको छ नि त। नगरपालिका चाँगु नारायणलाई भन्ने हो भने नगरपालिका हुनुपर्ने अवस्था पुगेकै छैन चाँगु, हाम्रो चाँगुमा जुन 4 नम्बरबाट कुरा गर्छौँ, अर्को टोटल कुरा गरेर होइन। त्यहाँ त अब त्यो अनुसार नगरपालिका बन्ने बेस छैन नि हामी कहाँ। नगरपालिका बनेपछि चाहिँ कर ठ्याक्कै बढिहाल्यो, अब हामी तिर्नुमा सुख पाउँदैन नि, तिर्नै पर्छ, नत्र हाम्रो कामै सबै रोकिन्छ, ठप्प हुन्छ नि त होइन। त्यसकारण चाहिँ नगरपालिका अनुसार विकास भएको छैन।
अब चाहिँ हाम्रो बलबहादुर श्रेष्ठज्यूले केही कथम चुनाव जित्नुभयो भने वडा नम्बर 4 नगरपालिका जस्तो हुने छैन।
हुनुपर्छ भने हाम्रो माग हो, हाम्रो होइन, हाम्रो विचार हो, उहाँले गर्नुहुन्छ कि भन्ने हाम्रो आशा छ। त्यो गर्ने फेरि अब पछि गर्नुहुन्छ नि, अगाडि नै गर्ने त होइन। अब गर्नुहुन्छ भने हामीले आशा लिएका छौँ होइन, गर्नुपर्छ। अब हामी सबै मिलाएर गराउनै पर्यो। गर्नुभयो भने फेरि अर्कोपल्ट उहाँले चान्स पाउनुहुन्छ, नत्र भने उहाँ पनि जानुहुन्छ होइन र सर?
र यहाँ अर्को एउटा कुरो जोड्न चाहेँ, नगरपालिकामा जब तपाईँहरूको अब यो नगरपालिकामा कतिवटा वार्ड छ होइन, मलाई 9वटा वार्ड छ। यहाँ के पनि सुनिन्छ भने वाडा जत्रो सुकै होस्, ठुलो सानोदेखि मतलब भएन, जनसङ्ख्याको आधारमा मात्र पैसा विनियोजन हुन्छ भन्छन् नि, यो सही छ?
जनसङ्ख्या आधारमा त्यसरी भएको छ र
त्यसरी नै भएको छ भन्ने सुनिन्छ।
खोइ होइन होला, त्यो वडा वाइजमै भएको छ पैसा त वितरण।
होइन, मैले भन्न खोजेको हजुरले मेरो प्रश्न बुझ्नुभयो होला। जस्तै कुनै वडामा 70 लाख दिएको छ भने कुनै वडामा 2 करोड दिएको पनि हामीले देखेका छौँ, कुनै वडामा 4 करोड पनि दिएको देखेका छौँ क्या।
त्यो कसरी
अनि मैले उहाँहरूलाई सोद्धा यो कसरी भयो भन्दा धेरै ठाउँमा के भन्नुभएको छ भने जनसङ्ख्याको आधारमा दिँदो रहेछ नगरपालिकाले भन्ने कुरो भएकोले गर्दाखेरि यो ठिक छ कि छैन भन्न खोजेको।
त्यसरी दिएको होइन जस्तो लाग्छ मलाई। मैले मेरो विचारमा, किनभने तपाईँको चाहिँ जो चाहिँ अब मेयर उपमेयर हुनुहुन्छ नि होइन, उहाँहरूको चाहिँ पार्टीले जितेको ठाउँमा चाहिँ बढी पैसा गएको देखिन्छ, हाम्रो पनि चार पनि बढी आएको देखिन्छ। तर जहाँ चाहिँ अब अपोजिसन पार्टी हुन्छ नि, उनीहरूले जितेको ठाउँमा चाहिँ कम पैसा गएको देखिन्छ, जनसङ्ख्या आधारले देखेको देखिँदैन पैसाको।
होइन, मैले कुनै नगरपालिकामा सोद्धा त्यो भन्थ्यो, तपाईँको नगरपालिकामा चाहिँ पार्टीको हिसाबले रहेछ होइन त,
पार्टीको हिसाब जहाँ चाहिँ पार्टीको अब यहाँ हाम्रो चाँगुनारायणमा पहिला भनौँ न एमालेको चाहिँ बढी सङ्ख्या जित्यो, उहाँहरूले जहाँ जहाँ जित्नु भएको त्यहाँ चाहिँ बढी पैसा लगानी गरेको छ।
काङ्ग्रेसले जितेको ठाउँमा कम छ
थाहा छैन, कम छ, एकदम कम छ। उहाँहरू त्यो विरोध पनि गरिरहनु भएको छैन। हाम्रो काङ्ग्रेसले जितेको ठाउँमा चारजना जित्नु भएको थियो होइन, चारवटा वडामा, त्यहाँ त कमै पैसा गइरहेको छ। त्यो विरोध पनि भइरहेको छ नगरपालिकामा।
भनेपछि यो पार्टीगत हिसाब पनि छ।
पार्टी भएसँग पार्टीको हिसाब हुन्छ।
तपाईँहरूको भोलि केही कथम नगरपालिकामा मेयर पनि तपाईँकै पार्टीले जित्यो भने भोलिको दिन तपाईँ मेयरलाई के भन्नुहुन्छ? जुनसुकै पार्टी होस् बराबर भन्नुहुन्छ या फल्नालाई फल्नाको वडामा चाहिँ एमाले जितेछ त्यसलाई चाहिँ कम दिनुहोस्, हाम्रोमा बढी दिनुहोस् भन्नुहुन्छ?
मैले भन्नै छु त यो स्थानीय स्तरमा पार्टी सिस्टम लागू हुनै हुँदैन। त्यसैले सबै कुरा बढावा दिनुपर्छ, चाहे काङ्ग्रेसबाट दिनुहोस्, चाहे एमालेबाट दिनुहोस्, चाहे नियमितबाट दिनुहोस् होइन, सबै कुरा बढावा दिने अनि उहाँहरूले त्यो अनुसार विकास गर्नुहुन्छ। अब तपाईँ थोरै पैसा दिएर धेरै विकास गर भन्नु वडाले चाहिँ आफ्नो घरको पैसाले गर्नु त होइन त्यो। त्यस कारण यो स्थानीय स्तरमा पार्टी सिस्टम लागू हुनु हुँदैन, पार्टीको चाहिँ व्हिप जाहेर गर्नु मिल्दैन।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार, मेरो नाम तिलक बहादुर श्रेष्ठ, चाँगु नारायण वडा नम्बर 4।
तपाईँ पनि चाँगुनारायण वडा नम्बर 4 को हुनुहुन्छ। आज तपाईँको वडाले वडा अध्यक्ष चुन्ने व्यक्ति पाइसक्नु भएको छ होइन? उहाँ कस्तो हुनुहुन्छ?
उहाँ कुनै पनि समस्यालाई तुरन्तै हल गर्ने खालको त्यस्तो क्षमता भएको एउटा सामाजिक कार्यकर्ता, वनको अध्यक्ष र कुनै पनि समस्या आउँदाखेरि तुरन्तै निर्णय गर्न सक्ने क्षमतावान हुनुहुन्छ उहाँ। एउटा कुरा। अर्को कुरा सबै व्यक्तिहरू साथीभाइहरूलाई एकै ठाउँमा लान सक्ने क्षमता पनि उहाँसँग छ। त्यो भएको कारणले गर्दा हामी सबै साथीहरूले अब बलबहादुरजीलाई नै उठाउने भनेर निर्णय गरेर उहाँलाई उठाएको हो। यो क्षमता भएर।
जे होस्, तपाईँहरूले रोजेको खोजेको स्थानीय व्यक्तिलाई चाहिनुपर्ने व्यक्ति नै रोजेको।
हजुर, यो समाजको लागि अति आवश्यक व्यक्ति नै हुनुहुन्छ उहाँ बलबहादुर श्रेष्ठ। त्यसैले हामी सबैको आवश्यकता अनुसार नै उहाँलाई उठाएको हामीले सबै।
हिजोको प्रतिनिधि कस्तो हुनुहुन्छ?
हिजोको त तपाईँको एकाधिकार प्रयोग गर्ने अनि कुनै पनि समाजलाई नसोधिकन आफ्नो स्वविवेकले मात्र काम गर्ने र कुनै एउटा कार्यक्रम भनौँ न, कुनै एउटा बनाउनु छ भने आफ्नो एकाधिकार मात्र प्रयोग गरेर कुनै जनतालाई नसोधिकन आफूले मात्रै त्यो प्रयोग गरेर त्यो काम गर्ने खालको हुनुहुन्थ्यो पहिला चाहिँ।
हामीले बलबहादुरजीले केही कथम जित्नुभयो भने आज तपाईँले जुन व्यक्तिलाई ब्लेम लगाउँदै हुनुहुन्छ नि त्यही खालको काम गर्ने त होइनन् भन्ने पनि त शङ्का गर्न सकिँदैन।
बिल्कुलै होइन, हामीले त्यो बलबहादुरलाई त्यसैले उहाँले उठाएको। सबै साथीभाइ, सबै पार्टी होस् विपक्ष होस्, सबैलाई यो काम गर्दा के हुन्छ, यसको रिजल्ट के हो भनेर हामीले छलफल गरेर मात्रै त्यो काम हामी सुरु गर्छौँ। त्यो विगतको कुराहरू जस्तै हामी त्यसो बिल्कुलै गर्दैनौँ।
उहाँले एकाधिकार गर्नुभयो भने तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ?
गर्छु, बिल्कुलै गर्छु। त्यो पार्टीबाट कारबाही हुन्छ, हामी जनताबाट कारबाही हुन्छ। त्यो चाहिँ
एकदम जनताले ढुक्क हुँदा हुन्छ, ढुक्क भएर जिताउँदा हुन्छ।
ढुक्क जित्छ नि, जित्नुहुन्छ उहाँ, अवश्य जित्नुहुन्छ। यो
भोलिको दिन वडा नम्बर 4ले नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधि होइन, वडा नम्बर 4 को जनताको प्रतिनिधि पाउनेछन् होइन?
जनताको प्रतिनिधि, बिल्कुलै बिल्कुलै जनताको प्रतिनिधि हुनुहुन्छ। उहाँले जनताको लागि सेवा गर्नुहुन्छ, उहाँमा त्यो क्षमता पनि छ।
हस्, धन्यवाद।
हस्।
हजुरको परिचय पाउन।
मेरो नाम बसन्त श्रेष्ठ, म नि चाङ्गुनारायण नगरपालिका वडा नम्बर 4।
तपाईँ पनि एउटा 4को युवा हुनुहुँदो रहेछ, युवा जोस जाँगर छ तपाईँसँग होइन? आज तपाईँले प्रतिनिधि पनि युवा नै पाइराखेको अवस्था छ, वयस्क युवा होइन? खुसी हुनुहुन्छ
एकदमै खुसी छु। अब उहाँले जस हामीले सोचेको जस्तो कार्य गर्नुहुन्छ भन्ने हामीलाई आशा चाहिँ लागिरहेछ होइन। अब विगतमा नेकपा एमालेको बुद्धिलाल महर्जनले वडा नम्बर 4 जित्नु भएको थियो, तर उहाँले जिते अनुसार उहाँले जति 5 वर्ष जित्नु पनि त्यो कार्यमा उहाँले त्यति राम्रो कार्य देखेन कि जति पनि कोरियाका बाटोहरू छ नि त्यो उहाँ पिच ग्राभेल त पिच त परिजाओस्, ग्राभेलसम्म भएन कि। अब त्यो बाटोमा चाहिँ उहाँले अब जे पिच गर्छ भन्ने आशा चाहिँ मलाई चाहिँ लागेको छ
भने जस्तो जस त्यहाँनिर अब उहाँले एउटा सुरुवात गर्नुभयो, इन्डिङ चाहिँ बलबहादुरजीले गर्नुहुन्छ।
त्यहाँनिर। हजुर, उहाँले नै इन्डिङ गर्नुहुन्छ, उहाँले हाम्रो विकास गर्नुहुन्छ भन्ने आशा चाहिँ लागिरहेछ।
मलाई एउटा कुरो भनिदिनुहोस् त, तपाईँहरू जस्ता युवाहरू जुन 5 वर्षमा तपाईँहरू जस्ता युवाहरू त आज देश बाहिर लगभग 70 लाख छन् भन्छन् होइन? अब वडा नम्बर 4मा युवाहरूले स्वरोजगारको एउटा ठाउँ पाउँछन् कि पाउँदैनन् बलबहादुरजीले जित्नुभयो भने?
अब त्यो पनि पाइन्छ होला, त्यो पनि पाउनु नै पर्छ, किनभने अब दिनका दिन अब युवाहरू अब विदेशी आएका छन् होइन, रोजगारी राम्रो अवस्था छैन। अब उहाँले त्यो सम्बन्धी पनि उहाँले केही कार्यक्रमहरू चाहिँ के अरे कार्यक्रम ल्याउनु आवश्यक छ।
किनभने धेरै ठाउँमा चाहिँ के सुनियो भने हामीले नगरपालिकामा ठेकेदार पायौँ, जनप्रतिनिधि पायौँ भन्छन् होइन। हामीले स्वास्थ्य, शिक्षा, रोजगार, हामीले कृषिमा क्रान्ति गर्दैदेखि हुन्थ्यो, बिउ बिजन बेलामा दिएदेखि हुन्थ्यो, मल दिएदेखि हुन्थ्यो, हामीले केही पाएन भन्ने गुनासो छ। बलबहादुरजीबाट त्यो भोलिको दिन होला?
त्यो हुन्छ नै, हुन्छ भन्ने चाहिँ आशा गरेको छौँ। अब उहाँले गर्नु पनि हुन्छ।
तपाईँहरूको त पर्यटकलाई पनि भित्र्याउन सक्ने ठाउँ हो।
हजुर हजुर।
तपाईँहरूको पर्यटक चाहिँ आज जति मात्रामा भित्रिनु पर्ने त्यति भित्रिन नसकेको कारण के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो मलाई चाहिँ अब अघि नै भन्छ कि विगतमा अब हाम्रो अगाडिको वडा चाहिँ हुनुहुन्छ नि, उहाँले अब त्यति राम्रो पर्यटकीय आकर्षणहरू त्यस्तो कार्यहरू त्यो के गर्नु भएन कि, जस्तो अब अलिकति हुनुपर्ने कार्यहरू हुनुपर्ने पर्यटकीयलाई अलिक बढाउनुको लागि त्यस्तो कार्यहरू के पनि देखिनँ कि, एउटा प्रचार प्रसार
एउटा प्रचार प्रसार गर्नुपर्ने, आफ्नो ठाउँको एउटा चाहिँ डकुमेन्ट्री बनाएर गर्नुपर्ने कुराहरू यी कुनै पनि चिज दिनुभएको छैन।
त्यस्तो चाहिँ मैले देखिनँ। त्यस्तो राम्रो इमेज भिजन उहाँले त्यस्तो केही पनि बनाउनु भएको छैन र हामीले देखेको पनि छैनौँ।
यसपालि जनताले बलबहादुरजीलाई पत्याउनुहुन्छ, जिताउनुहुन्छ है।
त्यही भएर त यत्रो मास पनि आउनु भएको छ नि त।
तपाईँहरू एकदम लाग्नुभएको छ, युवाको आवाज, युवाको ढुकढुकी हुनुहुन्छ उहाँ।
हजुर हजुर, हामी युवा नै, अब युवाले जिताउनु पर्छ नि, युवा नै तातिरहेको छौँ कि।
हस्, धन्यवाद।
हस्।
हजुरको परिचय पाउनु।
हजुर, मेरो नाम समिन श्रेष्ठ, म चाङ्गुनारायण 4बाट।
तपाईँ पनि युवा हुनुहुन्छ। तपाईँको ठाउँमा युवाहरूले कतिको ठाउँ पायो वार्ड नम्बर 4मा?
युवाले ठाउँ भन्दा पनि हाम्रो एउटा युवाको लागि एउटा के त्यो हाम्रो मेयर उद्यमशीलता भन्ने एउटा कुन एउटा प्रोजेक्ट राख्नु भएको रहेछ होइन।
क्यामेराले क्याच गर्नु।
त्यसमा चाहिँ हाम्रो के भयो भने हाम्रोपट्टि 4 नम्बर ओडापट्टि त्यति राम्ररी त्यो हाम्रो सूचनाहरू प्रवाह भएन। जस्तै जुन दिन हाम्रो त्यो अन्तिम दिन भन्छ नि फर्म बुझाउने, त्यो दिन पनि जस 1-2 बजीतिर मैले खबर पाएको थिएँ मैले त्यो, तर त्यो फर्म पनि भर्न पाइनँ, पाउन चाहिँ होइन। जस अब भरे मेरा साथीहरूले भरेकाहरूले नि पाएनन् रे, तर त्यही कुराले हाम्रो मेयर साहबहरू अब एउटा के भन्छ त्यसलाई गर्वको कुरा ल्याएर अगाडि बस्नुभएको छ। अब मेरो अगाडि त्यस्तो कुराहरू आएको भए मैले पनि केही प्रश्न सोधेँ होला उहाँलाई, गर्न त धेरै राम्रो गर्नुभएको रहेछ, तर त्यो सूचना प्रवाह चाहिँ राम्रो भएन।
जुन तरिकाले सूचना पाउनुपर्ने आम त्यहाँका जनताले त्यो सूचना पाएका छैनन्
हजुर, सूचनै पाइएन। हामीले त कतिपय कुराहरू सूचनै पाइरहेको छैनौँ कि।
भनेपछि त्यो भित्रभित्र चाहिँ के हुँदो रहेछ? कहीँ कतै पार्टीको खेल भएर पार्टीका व्यक्तिहरू मात्रै त्यहाँ लाँदा रहेछन् कि सही व्यक्तिलाई लाँदा रहेछन् कि रहेनछन्? तपाईँले कस्तो अनुभूति गर्नुभयो?
मलाई नि अब त्यो पार्टी भन्ने कुरो चाहिँ थाहा भएन होइन। अब धेरै कुराहरू भएको थिए त्यहाँ, एउटा के एउटा बाख्रा वितरण के समथिङ त्यस्तो के के पनि भएको रहेछ। त्यो बेलामा मैले पनि सुनेको, अब पछि मात्र सुनेको हो। पछि वितरण भइसकेपछि जस्तै बेरोजगारहरू यिनीहरूलाई इम्प्रुभिङको लागि एउटा आय स्रोत बनाउनका लागि गर्नुभएको रहेछ। खै हामीले त त्यस्तो केही कुरा हामीलाई न पार्टी गरेर हेरेर त्यस्तो नभने हो कि, अब हामी त यस्तो अब भर्खरैको युवा पार्टी सरकार भएन नि त, हामीलाई त राम्रो मान्छे चाहियो होइन। त्यही अनुसारको अब त्यो सूचना पनि पाइएन। बाख्रा सबैले घर घरमा ल्याए, कसैले दुईवटा पाएछन् होइन, दुईवटा उनीहरूको नाममा दुईवटा अब दिएछ भनौँ न होइन। त्यो पालिरहेछन्, पाल्न चाहिँ पाउनेले राम्रो पाए, राम्रा मान्छेले पाएनन्, अब हाम्रा मान्छेले पाए भन्नु पऱ्यो।
अब चाहिँ राम्रा हाम्रा होइन राम्रा रोजौँ होइन त
हजुर, हामीले त्यही सोचिरहेछौँ।
भने राम्राभित्र पर्नुहुन्छ हाम्रो बलबहादुरजी।
हाम्रो हजुर उहाँ एकदम राम्रो। अब उहाँले भन्नुभयो भने एउटा समाजसेवी, अनि अर्को हाम्रो अहिले सामुदायिक वन उपभोक्ताको अध्यक्षको काम पनि गरिरहनु भएको थियो होइन, छ अहिले पनि गरिरहनु भएको छ। जे होस् त्यो जङ्गल चाङ्गुनारायणको जङ्गल, पहिलेको जङ्गल र अहिलेको जङ्गल हेर्दाखेरि होइन, बलबहादुर भनेको मान्छे हरियालीको रुखको लागि हो।
तपाईँ एउटा युवा हुनुहुन्छ, अब चुनाव पनि नजिकै छ, लगभग 15-17 दिन बाँकी छ होइन? बलबहादुरजीलाई के भन्न चाहनुहुन्छ?
उहाँले अब जित्नुहुन्छ। अब जितिसकेपछि हाम्रो युवा जस्ता तर युवा पर्यटकीय कुराहरूमा जस्तै हाम्रो त चाङ्गुनारायण भनेको त विश्व सम्पदा सूचीमा सूचीकृत, अब त्यसको लागि नि अब सबै पक्ष पूर्व पश्चिम उत्तर दक्षिण सबै पक्षबाट राम्रो, अब त्यसको व्यवस्थित भौतिक विकास, जस्तै अब बन्ने ठाउँमा सिँढी बनाउनु पर्यो, गाडी गुड्ने ठाउँमा गाडी गुडाउनु पर्यो, वन जङ्गललाई हेर्नु पर्यो होइन।
त्यही सबै हेरेर हाम्रो विकासको लागि उहाँले अब के गर्नुहुन्छ भन्ने हामीले पनि अब सहयोग गरौँ, त्यसको लागि हामी सहयोग गर्न तयार छौँ होइन। उहाँले पनि गर्नु पऱ्यो त्यही अनुसार विकासहरू होइन, युवाहरूको लागि केही सोच विचार राख्नु।
स्वरोजगारमूलक कार्यक्रम ल्याउनु पर्यो।
हजुर हजुर सर। अनि अनुदानहरू यस्ता हाम्रा अनुदान जुन योभन्दा अगाडि अनुदानहरू जुन आए त्यो हामीलाई जुन कुराहरू थाहा भएन, जुन सूचना पाएनौँ, त्यो सूचनाको हकमा नि उहाँले सूचना प्रवाह गर्दाखेरि सबै प्रत्येक वडा नगर गाउँ टोल अब चाहे सकिन्छ भने घर घरसम्मै त्यो सूचना पुग्नु पऱ्यो सर।
हस्, धन्यवाद। हाम्रो कार्यक्रम सकिन सकिनै लागेको छ र हामीहरूले यहाँ आज चाँगुनारायण वडा नम्बर 4 मा यहाँका युवाहरूसँग, वयस्कहरूसँग, बुद्धिजीवीहरूसँग केही कुराहरू गऱ्यौँ, जनताको आवाज लिएका थियौँ। साँच्चै बलबहादुरको र बलबहादुरले भोलिको दिन के गर्नुहुन्छ भन्ने कुरा त यहाँका युवाहरूले राखि नै सक्नुभएको छ। भोलिको दिन अर्को एपिसोडमा बलबहादुर श्रेष्ठज्यूको भनाइहरू पनि हामी तपाईँको सामी जस्ताको त्यस्तै ल्याउने नै छौँ। आजको कार्यक्रमबाट म हरिप्रसाद पाठकलाई बिदा दिनुहोस्। हस्त नमस्ते।